जेएनजी आन्दोलनपछि नागरिक सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पुगिन्। लगत्तै उनको दौडधुप समेत बढ्यो। छिमेकी राष्ट्र भारत र चीनका राजदूतहरू समेत औपचारिक भेटका लागि प्रधानमन्त्री कार्यालय पुगे। लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नेपालको चुच्चे नक्सा हटाएको भन्ने पोस्टहरू सामाजिक सञ्जालमा भाइरल बनाइए। भारतले अतिक्रमण गरेका लिपुलेख, लिम्पियाधुरा र कालापानी समेत समेटिएको चुच्चे नक्सा जारी गर्दै कार्यान्वयनमा ल्याउन मन्त्रीका रूपमा भूमिका खेलेकी नेकपा एमालेकी सचिव तथा पूर्व मन्त्री पद्मा अर्यालले समेत प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो कार्यकक्षमा नेपालको नक्सा अंकित झण्डा हटाएको भन्दै प्रश्न गरिन्। पूर्व मन्त्री अर्यालले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै लेखिन्, यो राष्ट्रलाई पुर्खाले रगत बगाएर, छातीमा गोली थापेर, बच्चा काखमा च्यापेर, पानी पनि नखाई लडेर बचाएका हुन्। त्यो माटो आज हाम्रो पहिचान बनेको छ। तर प्रधानमन्त्रीज्यू, अचम्म लाग्यो, तपाईको कार्यकक्षबाट नेपालको संविधानमा अंकित अद्यावधिक नक्सा हटाइयो रे। अर्यालले नक्सालाई संविधानको अनुसूचीमा अंकित संसदले राष्ट्रिय सहमतिमा पास गरेको नेपाल आमाको छातीमा कोरिएको सार्वभौमिकता दस्तावेज हो भनेर जिकिर गरेकी छिन्। तत्कालीन अवस्थामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्रीको कार्यकक्षमा नक्सा नै राख्न नभ्याइएको बतायो। सचिव गोविन्द कार्कीले अर्यालले लेखे जस्तो नयाँ नक्सा नहटाइएको बताए। गत भदौ 23 र 24 गते जेएनजीले गरेको आन्दोलनका क्रममा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जलाइएको थियो। त्यसपछि सिंहदरबारमै गृह मन्त्रालयका लागि बनाइएको नयाँ भवनमा प्रधानमन्त्री कार्कीको पदभार ग्रहण भदौ 29 गते गराइएको थियो। अहिले आएर सुशीला नेतृत्वको सरकारका अर्थमन्त्री रामेश्वर खनालले भारत र चीनका राजदूतलाई चुच्चे नक्सा साथमा राखेर भेटवार्ता गरेका छन्। नेपालको संविधानमा नै उल्लेख भएको र अन्तर्राष्ट्रिय स्तरबाट समेत स्वीकार्य भइसकेको नेपालको उक्त नक्सालाई भारतले भने अहिलेसम्म मानेको छैन। नेपालले आफ्नो क्षेत्र भएको दावी गर्ने लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको चुच्चे नक्साबारे भारतले आपत्ति जनाउँदै आएको छ। पछिल्लो समय चीनसँग भारतले नेपाली भूमि प्रयोग गर्ने व्यापारिक सम्झौता समेत गरेको थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा उक्त भूमि नेपालको भएको र भारत चीन बीचको सम्झौता अस्वीकार्य रहेको बताएपछि विवाद थप बढेको थियो। सोही अडानका कारण ओलीको भारत भ्रमण समेत अनिश्चित बनेको थियो। भारत भ्रमण नहुँदै प्रधानमन्त्री ओलीले जेएनजी आन्दोलनपछि राजीनामा दिए। यसअघि भारतीय कूटनीतिज्ञले नेपाल भ्रमणका क्रममा चुच्चे नक्सा सामुन्ने भेटघाट र वार्ता गर्न अस्वीकार गर्दै आएका थिए। चुच्चे नक्साबारे भारतको अडान कायम रहँदा अर्थमन्त्री खनालले मंगलबार आफ्नै कार्यकक्षमा नेपालको ठूलो नक्सा पछाडि राखेर राजदूत श्रीवास्तवसँग भेट गरेका हुन्। भेटमा भारत सरकार नेपालमा जेएनजी आन्दोलनबाट बनेको सरकारलाई सहयोग गर्न तयार रहेको र विगतमा भइरहेका विकास निर्माणका कामहरू प्रभावित नहुने गरी सहयोगलाई निरन्तरता दिने बताएका थिए। मंगलबार नै चुच्चे नक्सालाई स्वीकार नगरेको अर्को छिमेकी मुलुक चीनका राजदूतसँग पनि सोही नक्सा अघि अर्थमन्त्री खनालले कुराकानी गरेका थिए। चिनिया राजदूतले समेत भौतिक पूर्वाधार पुनर्निर्माणमा सहयोग गर्ने वचन दिएका छन्।